चितवनमा भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको महाधिवेशनमा पदाधिकारीका लागि चुनावी प्रतिस्पर्धा सुरु भएको छ। केन्द्रीय सदस्यहरूको लागि भएको चुनावको प्रारम्भिक नतिजा सार्वजनिक भएसँगै पदाधिकारीका लागि चुनावी प्रतिस्पर्धा सुरु भएको हो। रास्वपाको विधानमा कुल 19 पदाधिकारी रहने व्यवस्था भए पनि 6वटा पदका लागि चुनावी प्रतिस्पर्धा भएको छ। उपसभापतिमा डाक्टर स्वर्णिम वाग्ले र विराज भक्त श्रेष्ठबीच प्रतिस्पर्धा छ। यस्तै महिला उपसभापतिमा सोभिता गौतम, इन्दिरा राणा मगर र डाक्टर तोसीमा कार्कीले उम्मेदवारी दिएका छन्। महामन्त्रीका लागि शिशिर खनाल, मनिष झा, कविन्द्र बुर्लाकोटी, विपिन आचार्य, रन्जु दर्शना, सागर ढकाल, गणेश पराजुली लगायतले दावी गरेका छन्। 99 सदस्यीय केन्द्रीय सदस्यका लागि भएको चुनावको मत परिणाम गैराती सार्वजनिक भएको हो। सार्वजनिक नतिजा अनुसार डाक्टर स्वर्णिम वाग्लेले सर्वाधिक 2607 मत ल्याउनु भएको छ। दोस्रोमा सोभिता गौतमले 2594 र तेस्रोमा शिशिर खनालले 2495 मत ल्याउनु भएको छ।